कहिले सोच्नु भएको छ हामी आफूलाई सामान्यभन्दा माथि कसरी उठाउन सक्छौँ? आज हामी लेखक स्टिभ च्यान्डलरको एउटा यस्तै शक्तिशाली तर भन्नुपर्दा अलि डरलाग्दो उपायबारे कुरा गर्नेछौँ। एउटा यस्तो उपाय जसले हाम्रो सानो प्रयासलाई पनि असाधारण उपलब्धिमा बदल्न सक्छ। विचार एकदमै सरल छ तर साहसी पनि। चन्द्रमा छुने वाचा गर्नुहोस्। सुन्दा त सजिलै लाग्ला होइन, तर यो ठुलो लक्ष्य राख्नु मात्रै होइन, यो त आफैलाई एउटा यस्तो प्रतिबद्धतामा बाँधिनु हो जहाँबाट पछि हट्ने कुनै बाटो नै बाँकी रहँदैन। यसले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। के साँच्चै मोटिभेसनको रहस्य यस्तै पूरा गर्न नसकिने जस्तो देखिने वाचाहरूमा लुकेको छ त? के यस्तो वाचाले हामीलाई आफ्नो क्षमताको शिखरमा पुर्याउन सक्छ? ल आउनुहोस्, यसकै बारेमा अलि गहिरिएर हेरौँ। ल, यो आइडियालाई अझै राम्ररी बुझ्नको लागि इतिहासकै सबैभन्दा प्रसिद्ध र साहसी वचनहरूमध्ये एउटाबाटै सुरु गरौँ न त। एकछिन सोच्नुहोस् त, राष्ट्रपति जोन एफ केनेडीले घोषणा गरे कि अमेरिकाले एक दशकभित्रै चन्द्रमामा मान्छे पुर्याउँछ। यो एउटा यस्तो बाचा थियो जसले पुरै देशलाई एक बनाइदियो, वर्षौंसम्म नासाका वैज्ञानिकहरूलाई ऊर्जा दियो। यो कुनै सामान्य राजनीतिक भाषण मात्रै थिएन, यो त एउटा राष्ट्रिय सङ्कल्प बन्यो जसले हजारौं मानिसलाई एउटै लक्ष्यमा बाँध्न सफल भयो। त्यो हो असम्भवलाई सम्भव बनाउने।
अनि यहाँनिर रमाइलो कुरा के छ भने त्यो बेलाका विज्ञहरूले, अन्तरिक्ष यात्री जिम लभेल जस्ता मान्छेले समेत केनेडीको यो वाचालाई अव्यावहारिक भनेका थिए। सोच्नुहोस् त, एक्सपर्टले नै यो त हुँदैन भन्दै थिए। तर सायद यही अव्यावहारिक हुनु नै यसको सबैभन्दा ठूलो शक्ति थियो।
ल, त्यो ऐतिहासिक उदाहरण त भइहाल्यो, तर आखिर यस्तो वाचाले काम चाहिँ कसरी गर्छ त? के छ यसको पछाडिको साइकोलोजी?
त्यसो भए यो असम्भव वाचा भनेको के हो त? स्टिभ च्यान्डलर भन्छन्, यो कसैसँग गरिएको एउटा यस्तो अव्यावहारिक प्रतिबद्धता हो जसलाई पूरा गर्न हाम्रो सर्वोच्च प्रयास र क्रिएटिभिटी चाहिन्छ। यो डरलाग्दो किन छ? किनकि यसमा फेल हुने सम्भावना एकदमै धेरै हुन्छ। तर प्रभावकारी किन छ? किनकि यसले हामीलाई हाम्रो सीमाभन्दा बाहिर जान बाध्य बनाउँछ।
अब यो वाचालाई व्यक्तिगत मात्र नराखेर सार्वजनिक रूपमा गरियो भने के होला? सोच्नुहोस् त, जब इज्जत र पैसा दुवै दाउमा लगाइन्छ तब यसको शक्ति कति गुणा बढ्छ होला। ल, एउटा एकदमै रोचक कथा सुनौँ।
यो कथा हो लस भेगासका एक क्यासिनो मालिकको। उनले चुरोट छोड्ने निर्णय गरे, तर सामान्य तरिकाले होइन, बिल्कुलै होइन। उनले त आफ्नो वाचालाई पुरै सहरको अगाडि राखे।
अनि उनको योजना यस्तो थियो जसले गर्दा यो वाचा एकदमै शक्तिशाली बन्यो। पहिलो, लक्ष्य, चुरोट छोड्ने। दोस्रो, विधि, सबैले देख्ने गरी सहरमा ठूलो बिलबोर्ड राख्ने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, दाउ, $1 लाख इनाम। यो संरचनाले उनलाई पछि हट्नलाई कुनै ठाउँ नै छोडेन।
बिलबोर्डमा के लेखिएको थियो थाहा छ? यदि कसैले मलाई अर्को 90 दिनभित्र चुरोट पिइरहेको देख्नुभयो भने म उसलाई $1 लाख दिनेछु। अब सोच्नुहोस्, जब इज्जत र पैसा दुवै यसरी दाउमा लगाइन्छ, वाचा कति शक्तिशाली हुन्छ। सहरको हरेक मान्छेले उनलाई हेरिरहेको छ, उनको एउटा गल्तीको प्रतीक्षामा। यस्तोमा पछि हट्ने त कुरै आएन।
सार्वजनिक वाचाहरू त शक्तिशाली हुन्छन् नै, तर कहिलेकाहीँ तीभन्दा पनि शक्तिशाली वाचाहरू ती हुन्छन् जुन हामी सार्वजनिक रूपमा गर्दैनौँ, बरु गहिरो रूपमा व्यक्तिगत हुन्छन्, जुन वाचा हामी आफूले सबैभन्दा धेरै माया गर्ने मान्छेसँग गर्छौँ।
अब लेखक स्टिभ च्यान्डलरकै व्यक्तिगत कथा सुनौ। जब उनको आर्थिक अवस्था एकदमै राम्रो थियो, उनले आफ्ना बच्चाहरूसँग एउटा वाचा गरे। वाचा के थियो भने उनीहरूलाई मिशिगनको उनीहरूको सबैभन्दा मनपर्ने तर निकै महँगो समर क्याम्पमा पठाइदिने।
सुरुमा त सबै ठिकठाक थियो, वाचा पनि एकदमै आत्मविश्वासका साथ गरिएको थियो। तर समय बदलियो, उनको आर्थिक अवस्था बिग्रियो र त्यो वाचा पूरा गर्न अब लगभग असम्भव जस्तै देखिन थाल्यो। अनि त्यो कठिन दिन आयो जब उनले आफ्नो 8 वर्षको छोरालाई भन्नुपर्यो, यसपालि क्याम्प जान सम्भव छैन। अनि त्यसपछि उनको छोराले जम्मा 3 शब्द भन्यो, तर ती शब्दहरू तीर जस्तै थिए। उसले भन्यो, तर तपाईँले वाचा गर्नुभएको थियो। कहिलेकाहीँ सबैभन्दा सरल शब्दले नै सबैभन्दा गहिरो चोट पुर्याउँछ, होइन र? त्यो क्षणमा लेखकले पनि ठ्याक्कै त्यही महसुस गरे।
ठ्याक्क त्यही क्षणमा लेखकलाई एउटा गहिरो कुराको महसुस भयो।
लक्ष्य र वाचामा आकाश जमिनको फरक हुँदो रहेछ। लक्ष्य भनेको के हो? प्रयास गर्ने कुरा हो, एउटा सम्भावना। तर वाचा? वाचा भनेको पूर्ण प्रतिबद्धता हो। त्यसमा पछि हट्ने कुनै ठाउँ नै हुँदैन।
छोराको त्यो एकै वाक्यले लेखकलाई भित्रैदेखि हल्लाइदियो। त्यो भावना यति शक्तिशाली थियो कि उनले हार मान्नुको सट्टा त्यही क्षणमा आफ्नो वाचालाई अझै ठूलो शक्तिले नवीकरण गरे। उनले भने, "म जे पनि गर्न तयार छु।" र साँच्चै त्यो एउटा क्षणले सबै कुरा परिवर्तन गरिदियो।
त्यसो भए यो भावनात्मक प्रतिबद्धता वास्तविक काममा कसरी बदलियो त? किनभने वाचा पूरा गर्न भावनाले मात्रै त पुग्दैन, त्यसलाई काममा उतार्नुपर्छ। ल हेरौँ, लेखकले आखिर गरे के त?
यहाँ हेर्नुहोस्, उनले के गरे। तुरुन्तै जागिर परिवर्तन गरे, तर एउटा अनौठो शर्त राखेर। शर्त के थियो भने उनको साइनिङ बोनस ठ्याक्कै क्याम्पको खर्च जति नै हुनुपर्छ। सोच्नुहोस् त, यो कति साहसी कदम थियो। सामान्य अवस्थामा उनले यस्तो सोच्ने पनि थिएनन् होला। र अचम्मको कुरा के भयो भने उनको शर्त पूरा भयो अनि वाचा पनि।
त्यसो भए नासाको चन्द्रमा मिसन होस् या लेखकको आफ्नो छोरासँगको वाचा, दुवै कथाको निष्कर्ष एउटै हो। एउटा असम्भव लाग्ने वाचाले हामीलाई हाम्रो सोच्ने तरिका नै बदल्न बाध्य बनाउँछ। यसले हामीभित्र लुकेर बसेको त्यो क्रिएटिभिटी र प्रयासको स्तरलाई बाहिर निकाल्छ, जुन सामान्य अवस्थामा सायद कहिल्यै बाहिर आउँदैन थियो।
र अब अन्त्यमा एउटा प्रश्नबारे सोचौँ। त्यो कुन यस्तो अव्यावहारिक वाचा हुन सक्छ जुन आज गर्दा कुनै पनि व्यक्तिको जीवन सधैँका लागि परिवर्तन हुन सक्छ? सायद त्यही वाचा नै एउटा नयाँ सुरुवातको पहिलो कदम हो।